प्रविधिको विकाससँगै आविष्कार भएका सामाजिक सञ्जालहरू मानव समुदायका लागि वरदान साबित भएको छ। सामाजिक सञ्जालको उचित प्रयोगले धेरै जसोले नाम र दाम दुवै कमाए। यसको सही सदुपयोगले मानव समुदायलाई भलो नै गरेको देखिन्छ। तर संसारलाई साँघुरो पार्दै भौगोलिक दूरी नै छुट्याइदिएको सामाजिक सञ्जाललाई अनुचित तवरले प्रयोग गर्दा विकृतिहरूको कारण पनि बन्न पुगेको उदाहरणहरू पनि प्रशस्तै छन्। नेपालमै पनि फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालको आडमा विभिन्न अराजक गतिविधि बढेको छ। केहीले अभियान तथा सञ्चारकर्म गर्ने नाममा सामाजिक सञ्जालको प्रयोग मार्फत चरम विकृति सिर्जना गराइरहेका छन्। अझ भनौँ, कतिपयले सामाजिक सञ्जाललाई ठगी गर्ने विकसित थलोको रूपमा प्रयोग गरिरहेका छन्। कोही सामाजिक सञ्जालकै प्रयोग गरेर समाजसेवादेखि अभियन्तासम्म बन्ने प्रयासमा देखिन्छन्। तर अपारदर्शिता र नैतिकता गुमाउँदा यस्ता पात्रहरूमाथि बेला बेला गम्भीर प्रश्न समेत उठ्ने गरेको पाइन्छ। सामाजिक सञ्जालको आडमा अराजक मचाउने चर्चित पात्रहरू। शर्मिला वाइवा। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवालाई बुधबार प्रहरीले पक्राउ गर्यो। उनलाई कुटपिट तथा अङ्गभङ्ग मुद्दामा सिन्धुपाल्चोक प्रहरीले बाह्रविसीबाट पक्राउ गरेको हो। हास्य कलाकार पवन खतेौडा बसेकै घरभित्रै गएर उनीमाथि हातपात गरेको वाइवामाथि आरोप छ। कलाकार खतेौडा र पत्नी सुम्निमा बीचको असमझदारी राम्रोसँग बुझेकी वाइवाले उनीहरूबीच सम्बन्ध विच्छेद गराइदिने र भागबण्डामा परेको रकम सुम्निमाबाट आधा लिने शर्त समेत गरेको आरोप लागिरहेको छ। वाइवा विगतदेखि नै यस्ता अराजक र विवादित प्रकरणमा नाम जोडिँदै आएकी पात्र हुन्। युट्युबर समेत बताउने उनले यसअघि एक भिडियोमा अन्तर्वार्ता दिनेमाथि क्यामेरा अघि नै हातपात गरिरहेको भिडियो सार्वजनिक भएको थियो।
याद छ तपाईँलाई?
तपाईँले आफ्नै घर फ्यामिली त तपाईँले गति लिएर सामान लिएर बस्नुहुन्न, तपाईँ दुनियाँ बेइज्जत गर्दै हुनुहुन्छ, अरूलाई बेइज्जत गराउने?
ए के मैले के बेइज्जत गरेँ? के बेइज्जत गरेँ मैले? मेरो घर के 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 रे?
शैली त्यही हो तपाईँको, तपाईँको शैली त्यही हो।
के घर फ्यामिली मैले के गरेँ मैले?
अनि मेरो घर फ्यामिलीलाई तपाईँले जे पाए त्यही बोल्न पाउँछ?
अनि मैले के घर मेरो घर फ्यामिली मैले टर्चर गरेको छु? इन्टरभ्यू लिएको के कारणले?
मलाई किन त्यो मेरो घरमा फ्यामिलीमा किन अनि मलाई किन जे पाए के को लागि ल्याउनु भयो?
इन्टरभ्यू कारण के को लागि लिएको? भर्खर के को लागि लिएको इन्टरभ्यू? अनि मिलेर इन्टरभ्यू लिने भनेर भनेको नि भर्खरै।
अनि तपाईँले मलाई त्यही हो भन्ने?
अनि?
कृष्ण कणेल। लामो समयदेखि लोकदोहोरी संरक्षणको अभियानमा रहेका कृष्ण कणेल पनि यौन दुर्व्यवहारदेखि रकम अपचलन गरेको सम्मको आरोप खेपिरहेका छन्। त्यति मात्रै नभई उनी विरुद्ध केही युवतीहरूले अनैतिक व्यवहार गरेको समेत आरोप लगाएका छन्। सामाजिक सञ्जालकै आडबाट चर्चा र समर्थन पाएका कणेल विरुद्ध यतिबेला अदालतमा समेत यौन दुर्व्यवहारको मुद्दा दर्ता भएको छ। इन्द्रेणीका सञ्चालक कणेलमाथि उनकै पूर्व सहकर्मीहरूले पटक पटक यौन दुर्व्यवहार प्रयास गरेको र कैयौं पटक अनैतिक आचरणको शिकार भएको भन्दै मुद्दा दर्ता गराएका हुन्। कणेलमाथि विभिन्न व्यक्तिको उपचारका लागि सङ्कलित रकम हिनाबिना गरेको तथा अपारदर्शी कारोबार गरेको समेत आरोप छ। यद्यपि उनले आफूमाथि लाग्दै आएका सबै आरोपहरूको खण्डन गर्दै आइरहेका छन्। ज्वाला सङ्ग्रौला। अभियन्ताका नाममा सामाजिक सञ्जालमा छिनछिनमै अनेक टिप्पणी गर्ने र अराजकता मच्याउने पात्रमा ज्वाला सङ्ग्रौला पनि पर्छिन्। विगतमा अनेक विवादमा मुसिँदै आएकी ज्वालामाथि सरकारी कागजात किर्ते गरेको समेत आरोप लाग्यो। केही वर्षअघि आफूहरू अभियन्ता भन्दै सङ्ग्रौला सहितको समूहले युवा सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी खुसबु घिमिरेमाथि गम्भीर कुटपिट गरे। साथै उनीमाथि रङ्गभेदी अभिव्यक्ति दिएको आरोप समेत लाग्यो। सोही प्रकरणमाथि अनुसन्धान गर्ने क्रममा सङ्ग्रौलाले अदालती प्रक्रियाका लागि नक्कली कागजातहरू बुझाएको पाइएको थियो। प्रहरीले अनुसन्धान गर्दा सङ्ग्रौला र शर्मिला वाइवा एकै समूहको गिरोहको रूपमा अराजक कार्यमा सक्रिय भएको पाइएको थियो। पछि सङ्ग्रौला सहितको टिमलाई अदालतले धरौटीमा रिहा गर्न आदेश दियो। तारा बराल। अभियन्ताको नाममा विभिन्न हुल हुज्जत गर्ने र अराजक गतिविधि गर्नेमा तारा बराल पनि पर्छिन्। सामाजिक सञ्जालको माध्यम मार्फत अतिरञ्जित अभिव्यक्ति दिने बराल पटक पटक विवादमा पर्दै आएकी छन्। कहिले मानवीय समवेदनामाथि त कहिले संविधानमाथि नै आघात पुग्ने गरी अभिव्यक्ति दिने बराल सामाजिक सञ्जालको दुरुपयोग गर्दै समाजमा भ्रम र द्वेष फैलाउने पात्रको शीर्ष सूचीमा पर्छिन्। धार्मिक तथा जातीय हिंसालाई समेत मलजल गर्ने बरालमाथि केही महिना अघि मात्रै हनी ट्र्यापमा पारेर फसाउन खोजेको समेत आरोप लाग्यो। नेपाल प्रहरीका पूर्व एआइजी रणबहादुर चन्दले आफूमाथि निराधार हल्ला फैलाएर बरालले फसाउन खोजेको आरोप लगाएका थिए। आफूहरूबीच कुनै सहमति नभई विवाह गर्न लागेको भन्दै बरालले निराधार प्रचार गरेपछि पत्रकार सम्मेलन गरेर खण्डन गरेका चन्दले आफूलाई हनी ट्र्यापमा पार्न खोजिएको उल्लेख गरेका थिए। पूर्व एआइजी चन्दले आफ्नो नाम जोडेर भएका टिप्पणीहरू गलत भएको भन्दै आफू र तारा बरालबीच विशुद्ध व्यावसायिक र सामाजिक सम्बन्ध मात्रै रहेको प्रष्टीकरण दिएका थिए। साथै बरालले मसँग विभिन्न रेकर्ड छ भन्दै भ्रम फैलाउने काम गरेको दावी गरेका थिए। यसरी अतिरञ्जित तथा अराजक अभिव्यक्ति दिँदै सामाजिक अभियन्ता बनेका पात्रहरूको हरकतले सामाजिक सञ्जालको चरम दुरुपयोग भइरहेको छ। अर्कोतर्फ सामाजिक सञ्जालकै आडमा चर्चा कमाएर रकम सङ्कलन गर्दै समाजसेवी बनेका पात्र र उनीहरूको चरित्रले समग्रमा सामाजिक सञ्जालप्रतिको दृष्टिकोण नै नकारात्मक बनाइदिएको छ।
यस प्रकारको समाजसेवाबाट लक्षित वर्गले केही राहत पाए पनि मध्यस्थकर्ताहरूको अराजक, नैतिकहीन र अपारदर्शी हरकतले सामाजिक सञ्जालकै बदनाम भइरहेको हो। यसको व्यवस्थित प्रयोग र पारदर्शिताका लागि सरकारी तवरबाटै उपयुक्त नीति ल्याउनु पर्ने आवश्यकता देखिन्छ।